Audio Jungle.
नमस्कार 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 सबैलाई।
यो पछिल्लो समय कर्णाली प्रदेश सभाले कुनै पनि एउटा सरकारले आफूले विधेयकहरूको अभ्यास गर्ने, संसदमा विधेयकहरू टेबल गराउने, सरकार आफैले पनि टेबल गराउने र संसद भइसकेपछि संसदले पनि विधेयकहरू ल्याउन पाउने प्रावधानहरू छ संसदीय व्यवस्थामा।
एउटा प्रक्रिया कार्यान्वित तोकिदिएको छ। नेपालको संविधानको धारा 197 हेर्नुभयो भने त्यहाँ यो प्रदेश सभालाई तीन किसिमको गरौँ, जस्तो नेपालको संविधानको अनुसूची 6, 8, 6, 7 र 9, अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 मा दिएका अधिकारहरू के के छन् त्यस विषयमा विधेयकहरू पेश गर्न सकिन्छ। र पेश गर्नको लागि अर्थ र शान्ति सुरक्षा सम्बन्धी विधेयक सरकारी तौरबाट नै मात्रै पेश गर्न सकिन्छ। अर्थसँग सम्बन्धित र शान्ति सुरक्षासँग सम्बन्धित विधेयकहरू पेश गर्ने अधिकार सरकारलाई छ। प्रदेश सभाको अरू व्यक्तिगत ढङ्गले कसैले सदस्यले त्यो प्रस्ताव पेश गर्न सक्दैन। त्यो बाहेक अरू अनुसूचीमा उल्लेख भएका प्रदेश सभालाई अधिकार जुन संविधानले प्रदान गरेको छ ती संविधानभित्र रहेका अधिकारहरूको बारेमा कुनै पनि प्रदेश सभाको कुनै पनि सदस्यले त्यो कानुनको रूपमा पारित होस् भनेर विधेयकलाई लिएर प्रस्ताव गर्न सक्छ। अनुसूची 6 मा हामीले हेऱ्यौँ भने अनुसूची 6 मा प्रदेश विश्वविद्यालय उच्च शिक्षा र पुस्तकालय सङ्ग्रहालय सम्बन्धी विधेयक प्रदेश सभाको कुनै पनि सदस्यले पेश गर्न सक्छ। भने हाम्रो कर्णाली प्रदेश हरेक प्रदेशलाई हाम्रो 7वटा प्रदेश छन्, कुनै पनि प्रदेशले यो अनुसूची 6 मा एकल सूची भनेको प्रदेश सभालाई मात्र अधिकार भएको सूची, एकल सूची। प्रदेश 7 मा साझा अधिकार सूची, सङ्घ र प्रदेशलाई साझा अधिकार सूची, एक्लै उसले त्यो विधेयक पेश गर्न सक्दैन। सङ्घसँगको सहकार्य गरेर सङ्घको पनि अधिकार सूची छ, त्यो प्रदेशको पनि भयो हुनाले सङ्घ र प्रदेशको समन्वयमा साझा अधिकार सूचीभित्र रहेका अधिकारहरूको बारेमा अर्को उसले पनि विधेयक पेश गर्न सक्छ भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह तिनटालाई त्यो अधिकारहरू दिएको छ। ती तिनटै अधिकारसँग सम्बन्धित विषयमा पनि विधेयकहरू प्रस्तुत गर्न सक्छ। अब अनुसूची 6 को कुरा हेर्दाखेरि हेर्ने भने हामीले यी विधेयकसँग सम्बन्धित कुराहरू यो अनुसूची 6 को कहाँनिर मेल खान्छ भन्दाखेरि प्रदेश यो अनुसूची 6 को पनि विभिन्न 1, 2, 3, 4 जुन बुँदाहरू छ त्यसमा 8 नम्बरमा प्रदेश विश्वविद्यालय उच्च शिक्षा र पुस्तकालय संरक्षण भनेपछि अब हाम्रो यो पर्वतीय विश्वविद्यालयको जुन कुराहरू छ त्यो नेपाल प्रदेश सरकारले अनुसूची 6 को एकल अधिकार प्रयोग गरेर अधिकार सूचीमा रहेको विषयलाई लिएर कानुन बनाएको छ। अर्को बुँदा नम्बर 17 हेर्नुभयो भने हजुरले यो संविधानको अनुसूचीको कुरा हेर्दैछु म, त्यसमा खानी अन्वेषण व्यवस्थापन कुराहरू जुन हामीले यो जुन तिनवटा विधेयकमध्ये एउटा वन परिवर्तन सरी नवपरिवर्तन अन्वेषण र अधिकार सम्बन्धी सूचीलाई हामीले यो अधिकार सूचीको 6 को एकल अधिकार सूचीको 6 को बुँदा नम्बर 17 मा हेऱ्यो भने खानी अन्वेषण व्यवस्थापन सकिन्छ भने यो सिजा सभ्यतासँग सम्बन्धित विधेयकलाई त्यो बुँदा नम्बर 18 मा हेऱ्यो भने त्यो अनुसूची 6 को 18 नम्बरमा भाषा, लिपि र संस्कृति सम्बन्धी अधिकार यो हाम्रो प्रदेश सभालाई एकल अधिकार सूचीभित्र पर्दछ। यी तिनवटा अधिकार विधेयक हो भने, ऐन हो भने तिनीहरू कानुन बनिसकेपछि सरकारको एउटा यो स्वामित्व अथवा सरकारको दायित्व सिर्जना हुन्छ त्यो ऐन कार्यान्वयन गराउने, ती कुराहरू विधेयक प्रस्तुत गरेर पेश गर्नुपर्ने भन्ने कुराहरू छ। अनि त्यो विधेयकमा समान विषय समावेश हुन सक्छ, जस्तो त्यस्तै अर्को कानुनले त्यो कुरा समावेश गरिसकेको छ भने त्यो विषय नयाँ विधेयक प्रस्तुत हुन उपयुक्त नहुनु पनि सक्छ, त्यो विषय प्रवेश नपाउनु पनि सक्छ। एउटै प्रकृतिको दुई दुईवटा विधेयक दुई दुईवटा कानुन बन्न आवश्यक छैन।
अर्को कुनै कानुनले त्यो विषय अहिले उठाइरहेको नयाँ विषयलाई समावेश गरिरहेको छ भने त्यो विषयलाई त्यो सूचीमा नराख्नु पनि सक्छ त्यो प्रदेश सभाले। अब विधेयक पेश हुन्छ सभामा, पेश हुने 2 दिन अगाडि त्यो विधेयकको प्रति प्रत्येक सदस्यलाई, प्रदेश सभाका हरेक सदस्यहरूलाई त्यो विधेयकको एक एक प्रति, जसरी हामीले अहिले यो यहाँ पनि हामी पेश उपलब्ध गरेका छौँ जानकारीको लागि भने अब त्यो सभाका सदस्यले पासै गर्नुपर्ने भने त्यसको दफावार छलफल पनि हुन्छ। त्यसको स्पष्ट नभएका विषयमा सम्बन्धित विधेयककर्तालाई, प्रस्तुतकर्तालाई प्रश्न पनि सोध्नुपर्ने हुनसक्छ। त्यसैले विधेयकको प्रति विधेयक सभामा पेश गर्नुभन्दा 2 दिन अगाडि सबै सदस्यहरूलाई पेश गर्ने उपलब्ध गराउनु पर्ने भन्ने यो नियमावलीले व्यवस्था गरेको छ। र अर्को कुनै सदस्यले त्यो विधेयकमाथि आफ्नो छुट्टै प्रस्ताव पनि राख्न सक्छ। एक दिन अगाडि पेश गर्नुभन्दा एक दिन अगाडि प्रस्तुत गर्नुपर्ने दिनभन्दा अब विरोधको सूचना पनि दिन सक्छ अर्को सदस्यले। यो विषय जस्तो म अहिले भने यो विषय त फलानो ऐनले समेत समावेश गरेको छ, छुट्टै ऐन आवश्यक छैन भन्ने पनि कतिपय विषयहरू समावेश भएका हुनसक्छ। अथवा यो संविधानको साझा अधिकार सूचीभन्दा बाहिर छ, यसलाई अधिकार छैन यो प्रदेश सभालाई विचार गर्ने, यस्ता कतिपय विरोधका कुराहरू पनि हुन सक्छन्। त्यो विरोधको सूचना पनि अर्को सदस्यले त्यसमाथि राख्न सक्ने व्यवस्था छ। विज्ञान प्रविधि र मानव संसाधन र सङ्घ र प्रदेश सभालाई सङ्घीय व्यवस्थापिका र प्रदेश सभा छ, त्यसले साझा अधिकार सूचीमा भएका व्यवस्थाहरूमा उसले वैज्ञानिक अनुसन्धान कुरा, विज्ञान प्रविधि, मानव संसाधन सम्बन्धी विधेयकहरू बनाएर प्रस्तुत गर्न सक्ने हाम्रो संवैधानिक व्यवस्था छ। भने अनुसूची 9 मा 3 तहको अधिकार सूची सङ्घ, प्रदेश, स्थानीय तहकोमा खानी तथा खनिज अन्वेषण सम्बन्धी कुराहरूको हकमा कानुन बनाउन पाउने अधिकार प्रदेश सभालाई भएको हुनाले यो कर्णाली प्रदेश सभाले एउटा आफ्नो एकल अधिकार सूचीमा रहेको कुराहरू, साझा अधिकार सूची र साझा अधिकारमा एउटा सङ्घसँगको साझा अधिकार, एउटा तिनै तहसँगको साझा अधिकार सूचीसँग सम्बन्धित भएका विषयहरूमा यो विधेयकहरू प्रस्तुत गरेको देखिन्छ। त्यसैले यी विधेयकहरू हाम्रो संविधानको अनुसूचीभित्र नै रहेका छन् भन्ने कुरा मेरो निवेदन गरेको।
कुनै पनि अधिकार सुनिश्चितताको आन्दोलन गर्दै गर्दा कहिलेकाहीँ उठान कसरी हुन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ। यो चाहिँ कसरी चाहिँ टेबलिङ हुन्छ, कसरी यसलाई चाहिँ दिशानिर्देशन हुन्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी चाहिँ यो कर्णाली प्रदेशका व्यक्तिहरू अथवा राजनीतिक दलका चाहिँ नेतृत्वहरू एक त हामी चाहिँ राष्ट्रिय राजनीतिबाट अहिले पनि हामी चाहिँ बाइकट छौँ। अहिले पनि हाम्रो भोइसहरू चाहिँ चाहे राष्ट्रिय सभा होस्, चाहे चाहिँ प्रदेश सभा होस्, त्यहाँ चाहिँ हाम्रो भोइसलाई चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्टको रूपमा मात्रै चाहिँ मिडियामा चाहिँ एउटा चाहिँ यसलाई चाहिँ देखाइने गरिन्छ। तर त्यसलाई चाहिँ मूलधारका पार्टीहरूले नै त्यसलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्सबाट चाहिँ बाइकट गरेको देखिन्छ। त्यसको लागि चाहिँ अधिकार सुनिश्चितताको लागि चाहिँ हामीले गर्नुपर्ने आन्दोलन नै हो। चाहे चाहिँ सडक आन्दोलन होस्, चाहे चाहिँ हामी चाहिँ वैचारिक आन्दोलन होस्, चाहे चाहिँ सदन आन्दोलन होस्, अधिकार सुनिश्चितताको लागि चाहिँ केही चाहिँ हामीले चाहिँ आन्दोलन नगरेसम्म हुँदैन। ग्रहण चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुँदो रहेछ। यहाँ चाहिँ मान्छेले अपनत्व ग्रहण चाहिँ यदि व्यक्तिगत हुन थाल्यो भने अरूले त्यसलाई चाहिँ विचारको रूपमा सेटलमेन्ट हुन देखिराखेको छैन। सेम त्यही कुरा आज चाहिँ सिरा सभ्यता संरक्षण विकास विधेयकको बारेमा पनि त्यस्तो अविरल छ। अहिले पनि तपाईँको संसदमा टेबलिङ चाहिँ बिचारिदिन्छ। अलि यसका बारेमा बाधा अडचनको बारेमा हाम्रो चाहिँ कानुनविदले भनिसक्नुभयो। आज सिजा सभ्यता जुम्लाको मात्रै होइन, फेरि पनि हामी त्यही कुरा गलत गरिराखेका छौँ। सिजा सभ्यता जुम्लाको मात्र होइन, 41% खस आरेको आज काठमाडौँ जाँदैको हो, मेरो घर जुम्ला भन्दा उहाँहरू गर्व छ, म नेपालीको पनि जुम्ला हो, हजुर मेरो चाहिँ उको पनि जुम्ला हो, मेरो त यहाँ चाहिँ बस्ती छ अरे भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। बहसको आवश्यकता छ। आज चाहिँ पोस्ट टाइममा चाहिँ हाम्रो एउटा डिबेट भइरहेको छ। यसलाई चाहिँ म पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। अधिकार सुनिश्चित गर्नलाई आन्दोलन गर्न तयार हुनुपर्छ, आवश्यकता छ। तर त्यो आन्दोलन कसरी सेटलमेन्ट हुन्छ इम्पोर्टेन्ट छ। मैले अघि भनिसकेँ, डाक्टर केसी आन्दोलन गर्दा हामी 20-25 जना हुन्थ्यौँ। संसार लागिरहेको जुम्लामा आज डाक्टर उहाँ सबैका छोराछोरी पढिरहेका छन्, आज सबैको होटल चलिरहेको छ, आज सबैको पसल बिक्री भइरहेको छ। इकोनोमिक डाइमेन्सन हेऱ्यो भने जुम्लाको चाहिँ स्थिति अलिक मजा भइरहेको, राम्रो भइरहेको।
भइकन समग्र कर्णाली प्रदेशलाई नै समेट्न जरुरी छ र विभिन्न जिल्लाहरूमा गएर यो कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ, जसले गर्दा हाम्रो चाहिँ जुम्ला जिल्लाको मात्र नभएर समग्र कर्णाली प्रदेशको एउटा चाहिँ इतिहास, एउटा संस्कृतिको जगेर्ना हुनेछ। र वास्तवमा यो पर्वतीय विज्ञान र प्रविधि पनि हाम्रो कर्णाली प्रदेशसँग सम्बन्धित छ। त्यस्तै गरेर सिंचा सभ्यता र संरक्षण पनि बिल्कुल जुम्ला जिल्लासँग गाँसिएको सम्बन्ध रह्यो र त्यो मात्र नभएर अब पहिला खस राज्यको हिसाबले त हामी समग्र कर्णालीमा अन्य जिल्लाहरूलाई पनि समेट्छ नै। र यी विधेयकहरूको सवालमा आज कार्यक्रम भइरहँदा मलाई विशेष गरेर इतिहास र संस्कृति संरक्षणमा नयाँ नवपुस्ताहरूलाई कसरी सचेत बनाउन सकिन्छ भन्ने कुरा चाहिँ दिएको छ मलाई। विशेष गरेर अब यसमा हिजो मात्रै पत्र प्राप्त भएकोले खासै धेरै गहिरो अध्ययन गर्न त पाइएन, तैपनि म सरस्वती यो संस्कृति वास्तवमा हामी सबैको धरोहर हो र इतिहास हामी सबैको एउटा मार्गदर्शक हो। त्यही इतिहास हामीले मेटाउनु पनि हुँदैन र त्यही इतिहासलाई जीवन्त राख्नु नै हामी जीवन्त रहनु हो। हामी हिजो के थियौँ, हाम्रो पुर्खा के थियो भन्ने कुराको पहिचान हामी यो धरती छोडेर जान्छौँ, त्यही इतिहासले नै बोल्ने गर्छ र पछिल्ला पिँढीहरूलाई सन्देश दिने गर्छ। त्यसैले त्यो इतिहासलाई जीवन्त राख्नका निमित्त हामीले आफ्नो संस्कृतिलाई जगाउनु पर्ने हुन्छ र यस्तै खालका विधेयकहरू लिपिबद्ध गराउनुपर्छ, सरकारी मान्यता प्राप्त गर्नुपर्छ र सरकारी स्रोत र साधन त्यसमा चाहिँ समेटिनुपर्छ र जसले गर्दा त्यसको चाहिँ संरक्षण हुन जान्छ भन्ने कुरा हामीले हेक्का राख्नु जरुरी छ। त्यसो भएर यो अब संस्कृति वास्तवमा एउटा विवेकशील मानव जातिले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरी निर्माण वा रचना गरेका यावत सिर्जना अनुरूपको जीवनशैली नै वास्तवमा संस्कृति हो। मानवले निर्माण वा रचना गरेका सिर्जनाहरू भौतिक र अभौतिक गरी दुई किसिमका हुन्छन्। दुवै किसिमका सिर्जनाहरूलाई संस्कृतिका रूपमा सम्बोधन गर्ने गरिन्छ।
मात्रै होइन, एउटा चाहिँ सभ्यताको सूचक पनि हो है, विकासको चाहिँ माध्यम पनि हो। तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ, गङ्गा सभ्यताको चाहिँ विकास गरेर सिन्धु घाँटीको चाहिँ अध्ययन अनुसन्धान र विकास गरेर मानव भूगोल, भौतिक भूगोल जस्ता विषयवस्तुहरूमा अन्वेषण गरेर कतिपय मुलुकहरूले फड्को मारिसकेका छन्, विकासको चरणमा पुगिसकेका छन्। यो कुराले पनि के बोध गराउँछ त भने यो चाहिँ विधेयक, यो सिजा सभ्यता संरक्षण तथा विकास विधेयक 2078 को महत्त्व छ भन्ने यो कुराले पनि झल्काउँछ। अझ तपाईँ हामी सामु अघि हाम्रो चाहिँ महेन्द्र कार्कीले पनि भन्नुभएको थियो 41% खस आर्य समुदाय भनेर। त्यस्तै यो खस आर्य समुदायको कुराहरू हाम्रो चाहिँ भनौँ अब पुरातात्विक विषयवस्तुहरू जस्तो चाहिँ तपाईँको कनका सुन्दरी मन्दिर, विराट दरबार लगायतका हामी सामु भएका ऐतिहासिक पुरातात्विक वस्तुहरूको संरक्षण, विकास, सम्वर्धनको लागि पनि यो विधेयक चाहिँ आवश्यक छ। यसको भूमिका धेरै नै छ। अझ भन्दाखेरि यो विधेयकले राखेको उद्देश्यबाट पनि यसको भूमिका चाहिँ कति छ, यो किन आवश्यक छ भन्ने कुरा प्रष्ट हुन्छ। जस्तो चाहिँ विधेयकमै उद्देश्य नै राखिएको सिजा सभ्यता भन्ने कुरा स्थापित गराउनु पनि यसको उद्देश्य हो। यो खस हाम्रो चाहिँ खस राज्य अथवा नेपाली भाषाको उद्गम स्थल सिजा, यो खस सभ्यता अहिले चाहिँ अघिको पूर्ववक्ताले भने जस्तै यहाँ यसो लिपिको अभाव, यसको ऐतिहासिक दस्तावेजको अभावका कारणले यो चाहिँ सभ्यता लोप हुन थालेको छ भने यसलाई अब उजागर गर्नको लागि, यसमा अध्ययन अनुसन्धान गर्नको लागि यो चाहिँ के छ त, यो सभ्यता यो विधेयक पारित भएर यो विधेयकले चाहिँ परिकल्पना गरेका सभा अनि त्यसपछि गएर कार्यकारी परिषद, प्राधिकरण यिनीहरू स्थापित भएर यो क्षेत्रमा अध्ययन अनुसन्धान खोजमा लागेमा अवश्य पनि यो के हुनेछ त, यसको चाहिँ इतिहास बचाइराख्न सफल हुनेछ।
नौ जिल्लाका मान्छेहरूले, स्पेसली कर्णालीकै मान्छेहरूले यसलाई अपनत्व नभइकन र यो मेरो हो हाम्रो हो नभइकन त्यो हाम्रा तिनवटा सांसदले मात्रै त्यहाँ धर्ना दिएर सबै कुरा मलाई त्यो प्रदेश सभामा पास होला जस्तो मेरो विचारमा लाग्दैन। र यसको छलफल पत्रकार महासङ्घले लिडिङ गर्नुभएको छ। मेरो अनुरोध यहीबाटै यो कर्णालीभरि पत्रकार महासङ्घ छ, कोर्डिनेसनको काम चाहिँ जुम्लाको पत्रकार महासङ्घले गरोस्, यो प्रोग्राम हुम्लामा गरोस्, कर्णाली प्रदेशभरि गरोस्, पश्चिम रुकुममा गएर गरोस्, दैलेख जाजरकोटमा गरोस्, सुर्खेतमै गरोस्। यसले व्यापक रूपमा चाहिँ यो बिचाराधीन विधेयकलाई एकदम व्यापक रूपमा जान सकिन। यो एक वर्षको पिरियड थियो, यसलाई गरिनु पर्थ्यो, गरिनुपर्छ। कुनै पनि परिकल्पना कार्य परिकल्पना गर्छ, त्यसलाई उजागर गर्न साँच्चै नै कर्णालीवासीलाई र यो सभ्यता संरक्षण गर्नुपर्ने थियो, यो प्रविधि विश्वविद्यालय आवश्यक थियो भन्ने कुरो सम्पूर्ण कर्णालीवासीलाई महसुस छ भने यो सबै तह तब्कामा हुनुपर्थ्यो। मेरो पहिलो एउटा प्रोग्राममा चाहिँ एयरपोर्टको प्रोग्राममा मेरो विशेष कामले म जान सकिनँ, मलाई एकदम ढिलो भयो। आज पनि लेट आवरमै मैले खबर पाएँ, मलाई खुसी लाग्यो। यसको लागि चाहिँ पत्रकार महासङ्घलाई धन्यवाद दिएँ। मैले अलिकता चाहिँ मलाई दिएको जिम्मेवारीको बारेमा कुरा गर्न चाहन्छु। 42 वर्षको कर्णाली प्रादेशिक शिक्षालयको स्थापना भयो। भर्खर साउन 5 गते हामीले उसको 42औँ वार्षिक उत्सव गरेर 43औँ लाग्यो। टियुको क्याम्पस त्योभन्दा धेरै अगाडि, हामीसँग थुप्रै संस्था नभएका होइन, हामीसँग छन्। नयाँ जन्मिनु पनि आवश्यक छ, जन्मिनुपर्छ, किनभने यसले चाहिँ हिजोको जनसङ्ख्याको र विद्यार्थीको सङ्ख्याभन्दा आज दशौँ गुणा बढेको छ। कर्णाली प्राइभेट स्कुलले कुनै बेला चाहिँ 7 क्लास पास विद्यार्थीले लिएर 4 वर्ष अध्ययन गराउँथ्यो, त्यो त्यतिखेरको आवश्यकता थियो। केही समयपछि कर्णाली प्रदेशमा अथवा कर्णाली अञ्चलभरिमा एसएलसीको फेल तपाईँ 48% भन्दा माथि 50-60% चाहिँ एसएलसी फेलको विद्यार्थी भयो। शिक्षा नीतिले, शिक्षा मन्त्रालयले ओहो त्यहाँ त एसएलसी ड्रप आउट धेरै भए, ती एसएलसी पास एसएलसी फेलका विद्यार्थीले ट्रेनिङ दिउँ भनेर 29 महिना सुरु गरायो। ओहो यो त धेरै लामो भयो, अब यसलाई 15 महिनामा गरौँ, एसएलसी पास नै ल्याउँ, 15 महिना गरौँ। फेरि एससी आयो, एससी पछि पनि डी ग्रेडलाई भन्दा तलकोलाई चाहिँ प्री डिप्लोमा ल्याउँ र अरू बाँकीलाई डिप्लोमा ल्याउँ भन्ने जस्तै कुरा आयो। लामो समय चाहिँ टियुको आङ्गिक क्याम्पस छैन। यस पछिल्ला चरणमा म थुप्रै 5 वर्ष बाहिर रहेँ, सुदूरपश्चिममा मैले काम गर्ने मौका पाएँ। त्यहाँ सुदूरपश्चिममा काम गर्दा मैले 2-3 ठाउँमा भ्रमण पाएँ। टियुको आफ्नै आङ्गिक कलेजमा बैतडीमा हेर्नुहोस् बिएससी चलेको छ। तर अब हाम्रो जनप्रतिनिधि, हामी जनमानस, हाम्रा प्राज्ञिक व्यक्तिहरूले यसलाई बहस किन हुँदैन कि यत्रो सम्पत्ति छ, यति धेरै प्राविधिक छन्, यसलाई जनरल एजुकेसन, एजुकेसन र म्यानेजमेन्ट मात्र नभइकन हामी टेक्निकलमा किन जान सकेनौँ?
उहाँहरूले कसरी हुन्छ एउटा सेवामा लागेर अथवा कुनै पनि नोकरीमा, सरकारी नोकरीमा, कसैले एनजिओको नोकरीमा मात्रै सीमित रहेर उनीहरूले आफ्नो परिवारको पालन पोषण गरेपछि मात्रै आफ्नो जिम्मेवारी पुरा भइसक्यो, पुरा हुन्छ भन्नेमा यहाँहरू अगाडि बढेको मैले महसुस गरेको छु। त्यसैमा हाम्रा विज्ञहरू रमाएको मैले पाएको छु। तपाईँहरूलाई विज्ञता भनेर सबैले किन सम्मान गरेका हुन् त? सबैले सम्मान गर्छन्, तपाईँको परिवारले मात्रै गर्दैन कि। त्यसैले तपाईँहरूको विज्ञता सम्पूर्ण नेपालीवासीका लागि र चुम्लिकावासीका लागि तपाईँहरूले समर्पित गरिदिनुपर्छ। त्यसपछि मात्रै तपाईँहरूलाई उहाँहरूले नमन गरेको, नमस्कार गरेको, तपाईँहरूलाई सम्मान गरेको, अनि मात्रै तपाईँहरूलाई त्यसको जस पाउनुहुनेछ। अन्यथा तपाईँहरूको विज्ञता काम लाग्दैन जस्तो लाग्छ मलाई।